गर्नु भाइ, सरकारले त नराम्रो गर्यो हामीहरूलाई। अहिले हामीहरूलाई न घर छ न केही छ, हामी बाटोमा छौँ अहिले।
तपाईँ घरमा बस्नुहुन्थ्यो कि यहाँ बस्नुहुन्थ्यो त?
हामी यहाँ बस्थ्यौँ, कहिले काहीँ यहाँ छोरीलाई लिएर हामी यहाँ सुत्थ्यौँ। हाम्रो केही छैन।
घरै छैन तपाईँको?
मेरो घरै छैन, म आमा छोरी मात्रै हो।
के नाम हो तपाईँको?
मेरो नाम कविता साह।
अनि तपाईँको अरू परिवार चाहिँ के भयो?
मेरो केही छैन।
अनि यो चाहिँ अतिक्रमण गरेर राखिएको छ भने तपाईँले थाहा थिएन यो जग्गा कोशी अस्पतालको छ?
थाहा थियो कि भाइ, आज भोलि आज भोलि गर्ने हामीले थाहै पाएन।
तर यो टुट्यो भने राम्रो, फेरि के बनाए।
मन्दिर पनि रहने भयो हैन, यो रोड पेन्ट पनि रहने भयो।
अस्पताल चोक छ, अस्पताल चोकको तर्फबाट पनि भत्काउने काम सुरुवात भइसकेको छ भनेदेखि यो बिचमा एउटा डोजरले यो सटरहरू जुन थियो त्यो सटरहरू खाली गराइरहेको छ भनेदेखि अर्कोतर्फ देवकोटा चोकतर्फबाट पनि भत्काउनको लागि सुरुवात भइसकेको छ। मोरङ प्रशासनले सशस्त्र प्रहरी, नेपाल प्रहरीको यो उच्च सुरक्षा जत्था खडा गरेर दुवैतर्फ ब्यारिकेडिङ गरेर र यो बाटोलाई आवात जावतलाई पनि बन्द गरेर यहाँ हामी देख्न सक्छौँ।
वैशाख 30 गते मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट चाहिँ सूचना जारी भएको थियो, परिपत्र भएको थियो कोशी अस्पताललाई अतिक्रमण भएको जग्गा खाली गराउनलाई। त्यसपश्चात एक महिने टाइम, लमसम 20 देखि 1 महिनासम्म समय दिएको थियो। त्यसपश्चात चाहिँ असार 5 गते चाहिँ कोशी अस्पताल प्रशासनले 15 दिने सूचना जारी गरेको थियो, जुन चाहिँ तपाईको 22 गते सकिएको थियो सूचना। त्यसपश्चात पनि खाली गर्न अटेरी गरेपछि चाहिँ गृहमन्त्री र स्वास्थ्य मन्त्री निशा मेहताको चाहिँ अनुगमन टोली आएको थियो र त्यसपश्चात 7 दिनभित्र चाहिँ खाली हुनुपर्छ भन्ने निर्देशन जारी भएको थियो र आज सातौं दिनको हिजो चाहिँ अन्तिम दिन थियो। यहाँ प्रहरी प्रशासन एकदमै व्यापक रूपमा उपस्थित भएको अवस्था छ, हेर्न सक्नुहुनेछ। र यो चाहिँ अतिक्रमण गरिएको चाहिँ जग्गा खाली गरेर अहिले मात्र भर्खर डोजर निस्केको छ र सयौंको संख्यामा चाहिँ प्रहरी प्रशासन गरिएको अवस्था थियो। हामी अहिले कोशी अस्पताल परिसर अर्थात् देवकोटा चोकबाट प्रत्यक्ष प्रसारणमा यहाँलाई जोडेका छौँ र यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। कोशी अस्पतालको जुन जग्गा अतिक्रमण गरेर बनाइएको संरचनाहरू थियो, ती संरचनाहरू सटरहरूमा अहिले डोजर चलेको अवस्था छ र पूर्ण रूपमा नभत्काइकन तत्काल यहाँ हेर्न सक्नुहुन्छ जुन यो रेड चिनो लागेको थियो त्यो सटरहरूमा चाहिँ डोजर लगाइएको अवस्था छ। यहाँ हेर्न सक्नुहुनेछ यो भत्काइएको पनि छ। यहाँ चाहिँ धेरै वर्षदेखि जग्गा अतिक्रमण गरेर सटर बनाइएको थियो र सटर बनाए पश्चात 10,000देखि लिएर 60-70 हजारसम्म सङ्घ संस्थाले बनाएको सटरबाट भाडा असुल्ने गरेको थियो। र यो अहिले चाहिँ बालेन सरकारको डोजर चाहिँ सङ्घ सरकारबाट चाहिँ डोजर आएको थियो र अहिले तोडफोड गरेर गएको अवस्था छ। अतिक्रमण भएको चाहिँ अतिक्रमण गरेको सङ्घ संस्थाले चाहिँ अहिले डोजर लगाएको अवस्था छ, हेर्न सक्नुहुनेछ। 25देखि 30 को संख्यामा चाहिँ सटरहरू थियो, सटरहरू चाहिँ भाडा लागेको थियो, जसमा चाहिँ गणेश मन्दिरको सटर थियो, नेपाल क्षयरोग निवारण संस्थाको थियो, त्यस पश्चात रेड क्रस सोसाइटीको थियो र देवकोटा पुस्तकालयको, यो चारवटा संस्था गरे तपाईँको जम्मा 25देखि 30वटा संख्यामा सटर निर्माण गरिएको थियो। अहिले चाहिँ यो भत्काइदिएको अवस्था छ। यहाँलाई हामी प्रत्यक्ष प्रसारण देखाइरहेछौँ। यहाँ प्रहरीहरू पनि सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यस्तै नेपाल आर्मीसम्मको चाहिँ उपस्थिति रहेको छ र ठाउँ ठाउँमा चाहिँ तारजालीले घेरिएको थियो र बाटो केही बेरको लागि अवरोध गरिएको थियो। यो हेर्न सक्नुहुनेछ, नेपाल क्षयरोग निवारण संस्थामा पनि डोजर चलेको अवस्था छ। यहाँलाई हामी प्रत्यक्ष प्रसारण देखाइरहेछौँ। यता पनि चाहिँ एकदमै डोजर चलाएर भत्काइसकेको अवस्था छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ क्षयरोग, नेपाल क्षयरोग निवारणको यो सटरहरू थियो। त्यस्तै उता चाहिँ गणेश मन्दिरको सटर थियो। यी सटरवालाहरूले चाहिँ तपाईँको 10,000देखि लिएर 60-70 हजार मान्छे हेरी हेरी भाडा असुल्ने गरेको थियो। यहाँ हेर्न सक्नुहुनेछ, हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेछौँ। अहिले हामी कोशी अस्पतालको जुन अतिक्रमण गरिएको जग्गा थियो त्यो खाली गराइरहेको अवस्था छ र यहाँ एकदमै प्रहरी परिचालनहरू एकदमै तैनात गरिएको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई अहिले प्रत्यक्ष प्रसारण देखाइरहेछौँ। यो चाहिँ गणेश मन्दिर हो। गणेश मन्दिरको पनि 4देखि 5वटाको सङ्ख्यामा चाहिँ सटरहरू आएको थियो। एकदमै सयौंको सङ्ख्यामा चाहिँ प्रहरीहरू तैनात गरिएको अवस्था थियो। कोशी अस्पतालको आफ्नै संरचना चाहिँ दुईटा संरचना अहिले निर्माणाधीन अवस्थामा छ। एउटा 500 शैय्याको, एउटा 252 शैय्याको बेडको चाहिँ निर्माणाधीन अवस्थामा छ र अझै चाहिँ सेवा थप गर्नलाई संरचना थप्नुपर्ने थियो र कोशी अस्पतालसँग आफै जग्गा नभएपछि चाहिँ पटक पटक खाली गर्न चाहिँ केही वर्ष पहिला पनि पत्रचार गर्दाखेरि राजनीति पहुँच र आडमा चाहिँ खाली नहुने अवस्था थियो, खाली गर्न मान्दैनथे यहाँका संस्थाहरू। तर अहिले सरकार परिवर्तन भए पश्चात चाहिँ नयाँ सत्ता आयो र सरकारको अतिक्रमण भएको संरचनाहरू खाली हुनुपर्छ भन्ने अडान लिएपछि गृहमन्त्री सुदन गुरुङको कोशी प्रदेश भ्रमण पश्चात कोशी अस्पतालमा पनि भ्रमण भएको थियो र अवलोकनमा चाहिँ उहाँले 7 दिनभित्र खाली जसरी भए पनि हुनुपर्छ भनेर अल्टिमेटम यहाँका स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालयले दिएको थियो र त्यही नियम स्वरूप अहिले चाहिँ अतिक्रमण खाली गरिएको, डोजर चलाएर खाली गरिएको अवस्था छ। र हामी यो कोशी अस्पताल निर छौँ र यहाँ एकदमै चाहिँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको अवस्था थियो। हामी तपाईँलाई अहिले प्रत्यक्ष प्रसारणमा जोडेका छौँ र असार 5 गते चाहिँ कोशी अस्पताल प्रशासनले सङ्घ संस्थाहरूलाई खाली गर्न 15 दिने अल्टिमेटम सूचना जारी गरेको थियो। तर पनि सङ्घ संस्थाहरूले गर्न अटेरी गरेका थिए, मानेका थिएनन्, गर्न मानेनन्, गरेन पनि। त्यसपश्चात चाहिँ कोशी अस्पतालमा चाहिँ गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा स्वच्छ खाद्य मन्त्री निशा मेहताको चाहिँ अनुगमन, संयुक्त अनुगमन भएको थियो। त्यस पश्चात चाहिँ मन्त्री देव दुवैजनाले चाहिँ 7 दिनभित्र खाली हुनुपर्छ भनेर निर्देशन कोशी अस्पताल प्रशासनलाई जारी गरेका थिए र त्यस पश्चात चाहिँ हिजो चाहिँ सकिएको छ समय र आज चाहिँ बालेन सरकारको डोजर यहाँ चलेको अवस्था छ। कोशी अस्पतालले आफ्नै सेवा विस्तार गर्नलाई चाहिँ उनी कोशी अस्पतालसँग व्यापक जग्गा थिएन, जति हुनुपर्ने त्यति थिएन र संरचनाहरू निर्माण गरिसकेको अवस्था थियो। सकभर धेरै कट्ठा जमिन चाहिँ अतिक्रमण भएको अवस्था थियो। तर यता क्षयरोग निवारण नेपालको पनि के भनाइ छ भने हामी 2016 सालमा स्थापना भएका हौँ, हामीले अतिक्रमण गरेको होइनौँ, हामीले जग्गा चाहिँ अतिक्रमण गरेका होइनौँ, कोशी अस्पताल हामी पश्चात आएको हो भन्ने भनाइ छ। यस विषयमा चाहिँ हामी नेपाल क्षयरोग शाखाको चाहिँ एकजना कर्मचारी सरसँग बुझ्नेछौँ। सर, के छ तपाईँको भनाइ छ? यो नेपाल क्षयरोग निवारणको के भनाइ छ भने हामी चाहिँ कोशी अस्पतालभन्दा पहिला आएका छौँ होइन, र हामीले अतिक्रमण गरेको होइन, कतिको सत्य कुरा?
होइन, त्यो कुरा छैन। पहिला आएको पछि आएको अब त्यो कुरा सकिसक्यो। लाल पूर्जा कोशी अस्पतालको नाममा छ, त्यो ठिक छ। तर एउटा कुरा अहिले के चित्त बुझेन भने उहाँहरूले प्रेस कन्फरेन्स गरेर हामी गणेश मन्दिर, क्षयरोग, अनि उता देवकोटा पुस्तकालय, ब्लड ब्याङ्कलाई हामी केही गर्दैनौँ भनेर भन्नुभएको थियो। तर हाम्रो गेटको यो अहिले यो वाल पनि भत्काइदिनु भयो, गेटको पनि तानिदिनु भयो। यो कुरा त चित्त बुझेन। अब भन्ने एउटा गरेको हात्तीको खाने एउटा दाँत देखाउने एउटा दाँत भने जस्तो भयो क्या। आफूले भनेको कुरा त पुरा गर्नुपर्छ नि त।
ए, प्रेस मिट गर्दाखेरि तपाईँहरूको यो नभत्काउने भन्ने कुरा थियो।
कोशीको प्रेस मिटमै तपाईँ हेर्नु न, तपाईँहरू पनि जानुभएको छ। प्रेस मिटमा उहाँहरूले बकाइदा भन्नुभएको छ, हामी मन्दिर विरोधी होइनौँ, हामी के अरे बिरामीहरू विरोधी होइनौँ, हामी त्यस्तो केही पनि गर्दैनौँ, हामी उहाँहरूलाई सञ्चालन गर्दैछौँ, हामी खालि सटरहरू चाहिँ हामी के अरे उयोहरू डोजर लाउने हो भनेर उहाँहरूले भन्नु नै भएको छ, हामीलाई पनि भन्नुभएको थियो। तर अहिले आएर चाहिँ एकजनाले फेरि अब त्यो डोजर चलाउने मान्छेलाई पनि के भने एकजनाले एउटा भन्ने, अर्कोले अर्को, एउटाले के अरे तान्दे भन्ने, अर्कोले नतान भन्ने, एउटाले डोजर हानिदिए भन्ने, अर्कोले नहान भन्ने, कसो कुरा गर्ने? त्यही भएर यो त गर्नु हुँदैन थियो। हामी त पोजिटिभै, यत्रो पुलिस प्रहरी आउने काम पनि थिएन यहाँ त। बाफरे हुलदुङ्गै हुन्छ भनेर सबैजनाले आफ्नो मनले खाली गर्ने भएको थियो सटरहरू। हुलदुङ्गा गर्ने भएको भए त सटर खाली गर्नुहुन्न थियो होला उहाँहरूले, होइन? सबैजनाले हिजो रातिसम्म सबै सामान लिएर जानुभएको थियो, यस्तो हुलदुङ्गा हुने पनि थिएन। यो वाइएन यत्रो प्रहरीहरू चाहिँदा पनि चाहिँदैन थियो। हामी सबै मान्छेले यही कुरा गरेर यति प्रहरी चाहिँदैन थियो भन्ने कुरा गरिरहेको थियौँ। भन्दा भन्दा यो वाल, यो हाम्रो बोर्ड पनि भत्काउनु हुँदैन थियो, त्यो चाहिँ अलिक गल्ती भयो।
ए
भन्नुभयो सरकारले त नराम्रो गर्यो हामीहरूलाई, अहिले हामीहरूलाई न घर छ न केही छ, हामी बाटोमा छौँ अहिले।
तपाईँ घरमा बस्नुहुन्थ्यो कि यहाँ बस्नुहुन्थ्यो त?
हामी यहाँ बस्थ्यौँ, कहिले काहीँ यहाँ छोरीलाई लिएर हामी यहाँ सुत्थ्यौँ, हाम्रो केही छैन।
घरै छैन तपाईँको?
मेरो घरै छैन, म आमा छोरी मात्रै हो।
के नाम हो तपाईँको?
मेरो नाम कविता शाह।
अनि तपाईँको अरू परिवार चाहिँ के भयो?
मेरो केही छैन।
अनि यो चाहिँ अतिक्रमण गरेर राखिएको छ भने तपाईँलाई थाहा थिएन यो जग्गा कोशी अस्पतालको छ?
थाहा थियो कि भाइ आज भोलि आज भोलि गर्थे, हामीले थाहै पाएन। 81 आज टुटायो।
होइन नि, त्यो त तपाईँको सूचना त पटक पटक पहिलेदेखि नै गरेको थियो नि त।
त्यो त पटक पटक आउँथ्यो नि, त्यो त पटक पटक आएकै हो। त हामी भन्थ्यौँ यस्तै हो भनेर, यस्तै हो भनेर।
यहाँ चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? यहाँ चाहिँ के गर्नुहुन्थ्यो?
चिया पसल
चिया पसल थियो। ए, कति वर्षदेखि चिया पसल गर्दै आउनुहुन्थ्यो?
5 वर्ष भयो।
अनि त्योभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो?
अगाडि त्यो चप्पल फ्याक्ट्रीमा काम गर्थेँ।
तपाईँले पनि पसल कतै
अनि तपाईँको अरू परिवार चाहिँ?
ए, त्यही पनि पसल।
छैन।
यहाँदेखि यो अस्पताल चोकदेखि यता परसम्म देवकोटा चोकसम्मै भिडभाड देख्न सकिन्छ। र यो सिमसिम सुसु पानी, तर पानीको यो मौसममा पनि बिहानदेखि पानी परे पनि अहिले माहौललाई भत्काउने काम रोकिएको छैन, निरन्तर खाली गरिरहेको छ। यहाँदेखिको यहाँ जुन संरचना तपाईँहरूले देखिराख्नु भएको थियो, यो अस्पताल चोकदेखि यो कोशी अस्पतालको छेउबाट यो बिल्डिङदेखि लिएर देवकोटा चोकदेखि कलेज जुन अदालत जाने रोडसम्मको जति संरचनाहरू जहाँनिर अवैध रूपमा चाहिँ बनाइएका यस्ता सटरहरू र घरहरूलाई चाहिँ हटाउने काम हुनेछ र यो सबै आज हटाइनेछ। बिहानैबाट सुरुवात भइसकेको छ। यो जुन क्षयरोग केन्द्र रहेको छ यहाँनिर यो नेपाल क्षयरोग निवारण संस्था।
जुन मोरङको शाखा रहेको छ यसको भित्रपट्टिको जहाँ अस्पताल रहेको छ त्यो भवनलाई छोडेर अन्य चिज चाहिँ हटाइने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरेर जुन रेड क्रस सोसाइटीको बिल्डिङ रहेको छ, रेड क्रसको बिल्डिङ रहेको छ, त्यसको तलपट्टिका सटरहरू चाहिँ झारिनेछ र माथिको रेड क्रसलाई चाहिँ यथावत स्थितिमा छाडिने भन्ने चाहिँ मोरङ प्रशासनले जनाएको छ। बिहानैबाट डोजर सुरु भइसके पछाडि चाहिँ यहाँनिर भिडभाड हुने र हुलुमझुट हुने अनुमान गरिएर चाहिँ सबैतिर उच्च सुरक्षा सतर्कता अपनाइएको छ नेपाल प्रहरी सशस्त्र प्रहरीद्वारा। सटरहरू तोड्ने काम भइरहेको छ। यो ताकि यो फेरि पनि प्रयोगमा नआओस्, त्यसैले फेरि प्रयोग नगरोस् भनेर चाहिँ यसलाई म्याद दिएर सूचना पास गरेर त्यस पछाडि यसलाई भत्काउने काम भइरहेको छ। म्याद हिजो सकिएको थियो, जुन अस्पतालको म्याद टाँगेको गरेको थियो, त्यो म्याद हिजो सकिँदै गर्दा आज बिहानैबाट सुरु गरिएको। यहाँ जुन पनि यहाँ रातो मार्गहरू देखिरहनु भएको छ, यसलाई चाहिँ पहिले नै रातो मार्ग गरेर सटरहरू मात्रै गरेर चल्ने भनेर पहिले रातो मार्ग गरिएको थियो। रातो मार्ग गरिसके पछाडि धेरैजना चाहिँ यहाँबाट गइसक्नु भएको छ। कोशी अस्पताल जुन विराटनगर र पूर्व क्षेत्रको मेरुदण्ड रूपमा रहेको छ सरकारी अस्पतालको कुरा गर्ने हो भनेदेखि, र त्यसकै यो क्षेत्रफल रहेको छ। यो जति पनि यो बिल्डिङहरू देख्नु भएको छ यिनीहरू मुख्य भवनहरू रहेका छन् र यहाँनिर यो बनाइएका जति पनि भवनहरू छन् यो कोशी अस्पतालकै रहेको छ। तर लामो समयदेखि अस्पताल चाहिँ मा चाहिँ प्रयोग हुँदै आएका अन्य चिजहरूमा चाहिँ मानिसहरूको धेरै संस्थाहरूले र व्यक्तिहरूले चाहिँ यस्ता जग्गाहरूमा सटर बनाएर त्यहाँदेखि चाहिँ यो कुनै पनि लाभ नलिकन अस्पताललाई चाहिँ कुनै फाइदा नहुने गरी केही अन्य व्यक्तिहरूले दिएको आरोप लागिरहेको थियो। त्यसको फलस्वरूप यो हटाउने कुरा चलिरहेको थियो र अहिले लामो समयदेखि अन्य पार्टीहरूको सरकार रहँदै गर्दाखेरि त्यो हटाउन सकिराखेको थिएन। राजनीतिक आडमा त्यसलाई रोक्ने काम भइरहेको थियो। तर बालेन सरकार आइसके पछाडि, यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि जब काठमाडौँमा डोजर चल्यो त्यस पछाडि चर्चा चलेको थियो विराटनगरको पनि यो डोजरको, र यहाँनिर पनि कोशी अस्पतालले पनि आफ्नो अतिक्रमित जुन जग्गा रहेको थियो त्यो फिर्ता गर्नको लागि चाहिँ पहल थालेको थियो र आज जिल्ला प्रशासन कार्यालयको बिहानैबाट यो भत्काउने काम सुरुवात गरेको छ। लामो समयदेखि यो जग्गा खाली हुन्छ हुँदैन भन्ने कुरा चर्चा थियो र चर्चाका बिच यो खाली हुने काम सुरु गरिएको छ। र यो पहिले भनिएको थियो कि अगाडिपट्टिको यो जुन ठाउँ छ, अगाडिपट्टिको यो क्षयरोग निवारण केन्द्रको जुन ब्यानर छ यहाँ टाँसिएको छ यो बोर्ड, यो अगाडिपट्टिको बिल्डिङ भित्रपट्टिको जुन अस्पताल जहाँ उपचार हुन्छ त्यो बाहेक यो चाहिँ सबै खाली हुने भनेर भनिएको थियो र अहिले यो भत्काउने काम भइरहेको छ। यो चाहिँ यो बिल्डिङ देख्नुहुन्छ, यो बिल्डिङ पनि नयाँ रहेको थियो, धेरै पुरानो बिल्डिङ होइन। यहाँ सटरहरू थियो, यहाँनिर फार्मेसी पनि रहेको थियो, यहाँ होटलहरू व्यवसायहरू रहेका थिए। यो जुन अस्पताल चोकबाट चोकतर्फ जाने मुख्य सुरक्षा सतर्कता अपनाइएको छ चारैतिरबाट। र हामीलाई तपाईहरूलाई सब अपडेटहरू दिने रहनेछ।